दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, तपाई यो दुईवटा फोटो एकदमै निहालेर हेर्नुहोस् त। एकजनाको फोटो जसले यो तस्बिरलाई खिचेको छ। टिभी जर्नलिस्ट न्युज 24 टेलिभिजनको कर्मचारीहरू संस्थाको गाडीमा चढेर चुरोट खाइरहेका छन् र बाटोमा ठुटो फालिरहेका छन्। यो तस्बिर आशिका तामाङले लिनुभएको थियो। दर्शकवृन्द, आशिका तामाङले स्ट्याटसमा पनि लेख्नुभएको छ र यो तस्बिरहरू निकै सेयर भयो। लगभग लगभग हजारौं सङ्ख्यामा अहिलेसम्म यी तस्बिरहरू सेयर भइसकेका छन् र रवि लामिछानेको बारेमा गलत प्रचार प्रसार पनि भइरहेको छ। आशिका तामाङको अनुसार कुरा गर्ने हो भने आदरणीय रवि लामिछाने दाई, तपाईँले गर्नुभएको हरेक कामको म ठुलो समर्थक हो। हजुरको कामप्रति मेरो सम्मान छ। आज म सोह्रखुट्टेको अफिसदेखि चक्रपथ हुँदै घर फर्किँदै थिएँ। बाटोमा साउदी दूतावास र अमेरिकी दूतावासको बीचमा मैले जामको कारण रोकिनु परेको थियो। त्यसै बीचमा मैले न्युज 24 टेलिभिजनको भ्यान देखेँ र भ्यानबाट बीच बाटोमै चुरोट खाँदै झ्यालबाट धुवा उडाउँदै गर्दा त्यही भ्यानसँगै रहेको बाइक र बाइकवालालाई असर गरिरहेको थियो। चुरोटको ठुटो बाटोमा फालेको देखे साथै यत्रो ठुलो आदर्शवादी पत्रकार सहयोगी साथीहरू, कर्मचारीहरू यस्तो अनैतिक सामाजिक कार्य र आफ्नो कर्तव्य पुरा गर्न चुक्दा देखेर अचम्मै लागेको छ। रवि दाई, आज एउटा गुनासो गर्छु। सिधा कुरा जनतासँग आफ्नो कार्यालयको कर्मचारीलाई कृपया केही सामाजिक दायित्व सिकाइदिनु हुन हार्दिक अनुरोध गर्छु भनेर यो तस्बिर पोस्ट गरेकी छिन्। दर्शकवृन्द, धेरै सेयर भएको यो तस्बिरबारे अहिले चुरोट काण्ड भनेर यो तस्बिरलाई चिनिएको छ र रवि लामिछानेको व्यक्तित्वमाथि पनि केही प्रहारहरू भइरहेको छ। रवि लामिछानेको यसमा कुनै पनि गल्ती छैन। कुनै पनि व्यक्तिको बाँच्ने, आफ्नो तरिकाले जिउने अधिकार हुन्छ, तर यो जसले गरेको छ यस्तो नगर्नुपर्ने हो। टिभी जर्नलिस्ट भएर पनि यस्तो अमर्यादित काम गर्दा पक्कै पनि उनलाई लाज मर्नै पर्छ। दर्शकवृन्द, विभिन्न कुराहरू बाहिर आएका छन्। त्यस्तै धुम्रपान स्वास्थ्यको लागि हानिकारक हो, जनचेतनाको लागि धन्यवाद भनेर एकजनाले लेख्नुभएको छ। न्युज 24 को कर्मचारीले नेपालको सबै नागरिकले रवि सरले भन्ने बित्तिकै मान्दैनन्। रवि सरले बाचुन्जेल आफ्नो गल्ती भएको कुरा सुन्दा त ठिकै होला, तर अरूको गल्तीको पनि विभिन्न कुराहरू सुन्नु परेको छ। एकदमै राम्रो कुरा लेख्नुभएको छ। रवि लामिछाने यसमा कुनै पनि गल्ती देख्दैन। रवि लामिछानेको कपडाको कलर किन नमिलाएको भनेर भ्युज बढाउनेछन् युट्युबे पत्रकारहरूले भनेर धेरै कुराहरू पनि बाहिर आएको छ। हामी सिधा सिधा भन्न चाहन्छौँ, रवि लामिछानेको यसमा कुनै पनि गल्ती छैन। यो गल्ती त्यसको छ जसले बाटोमा चुरोट खाएर फालिरहेको छ, किनकि रविले सबैको ठेक्का लिन सक्दैनन्। हरेक व्यक्तिको आफ्नो इच्छा चाहना हुन्छ। तिनीहरूले चुरोट खाए र यसरी फाल्नु उनीहरूको गल्ती हो। उनीहरूले यो गल्ती स्वीकार्नुपर्छ र कडाभन्दा कडा कारबाही पनि हुनुपर्छ। दर्शकवृन्द, गल्ती सबैबाट हुन्छ, यसलाई सच्याउन कोसिस गर्नुपर्छ, खबरदारी गर्नुपर्छ, ठिक हो। तर एउटा कुरा रवि सरले भने सबैभन्दा जान्ने मान्छे हो, गल्ती गर्दैनौ भन्नुभएको पनि छैन, किनकि यो गल्ती रवि सरको होइन। रवि सरले मात्र सिकाउनु पर्ने कुरा होइन, हरेक व्यक्तिले यो कुरा जानेको हुन्छ। तर तिनीहरूले यो गल्ती गरेका छन्, आफैले गरेका छन्, रविले सिकाएर गरेको पनि होइन। त्यसैले रवि लामिछानेलाई दोष दिन भने पाइँदैन। तपाईँको विचार कमेन्ट गर्नुहोला। युट्युब च्यानल इन्फो खबरमा अहिले यति नै।